राष्ट्रिय गौरवको आयोजना सिक्टा सिँचाइ आयोजनाको नहरबाट छाडिएको पानीको प्रयोगले बाँकेका किसानले तीन खेती गर्न थालेका छन्। आकाशे पानीको भर परेर मुस्किलले दुई खेती गर्ने किसान सिक्टाको नहरबाट पानी पाउन थालेपछि नगदे बालीको रूपमा रहेको बसन्ते मकै लगाउन थालेको बाँके राप्तीसोनारी 8 बालापुरका किसान तीर्थबहादुर खत्री बताउनुहुन्छ।
आकाशे भरमा पर्ने बेला त अब पानी पर्यो भनेपछि अब सिजनमा धान रोप्ने अनि हिउँदमा अब गहुँ मात्रै लगाउने हुन्थ्यो, चना, मसुरो, तोरी। र अहिले त के छ भने जमिन हाम्रो यहाँ अक्सर बिसाउन पाउँदैन, किनभने पर्याप्त मात्रामा पानी छ। सायद हजुरहरूले पनि अब घुम्नुभयो भने देख्नुहोला, अब तरकारीहरूमा मिर्चा भयो, त्यसपछि गएर काँक्रा भयो। अब अहिले यहाँबाट भनौँ अब कसैले मकै लगाएको छ। यहाँको सामान्य परिवार भयो भने 5-7 कट्ठा जमिन हुने भने 6-7 जना परिवारलाई खान मजाले पुग्छ।
अगुवा किसान तथा सिँचाइ महासंघ बाँकेका पूर्व अध्यक्ष शालिकराम डाङ्गीले सिक्टा नहरको पानीले गर्दा किसानको खेती चक्र नै फेरिएको बताउनुभयो। उहाँले सिक्टाको नहरबाट पानी आउन थालेपछि आकाशे पानीको भरमा खेती गर्ने किसानले नगदे बालीको रूपमा बसन्ते मकैको खेती गर्न थालेको बताउनुभयो।
पहिला बाली धान रोप्ने, दोस्रो बाली चाहिने तोरी रोप्ने, दोस्रो तेस्रो चाहिने यहाँ मकै छर्ने। मकैबाट बडा फाइदा हुने भइहाले अनि कुइन्टल एक बिघामा चाहिने 30-30 40-40 कुइन्टलहरू फलाउनुहुन्छ र त्यसले गर्दाखेरि धेरै राम्रो चाहिने भइराखेको छ।
कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख तथा कृषि अर्थ निर्देशक डाक्टर विनोद घिमिरेले बाँकेमा 4200 हेक्टर बढीमा बसन्ते मकै खेती हुने बताउनुभयो। उहाँले सिक्टाको नहरको पानीका कारण बसन्ते मकै खेती गर्ने किसानको संख्या बढ्दै गरेको बताउनुभयो।
बसन्ते मकैको क्षेत्रफल चाहिँ बढ्दो क्रममा छ। करिब हामीसँग 4200-4500 को हाराहारीमा हो क्षेत्रफल चाहिँ। तर अहिले फेरि अब विभिन्न ठाउँहरूमा जहाँ सिँचाइको सुविधाहरू छ र अन्य क्षेत्रहरूमा चाहिँ क्षेत्रफल चाहिँ क्रमिक रूपमा बढिरहेको छ। अब यसमा बिक्रीको समस्या छैन। मकै बालीको रूपमा थुप्रै फिड मिलहरूले चाहिँ किनेर लैरहेको अवस्था छ। त्यसले गर्दाखेरि नगदे बालीको रूपमा चाहिँ फर्स्ट भइरहेको देखिन्छ।
सिँचाइको अभावमा बाँकेमा आकाशे पानीको भरमा खेती गर्दै आएका बाँकेका किसानले राष्ट्रिय गौरवको आयोजना सिक्टा सिँचाइ आयोजनाको नहरले निर्माणकै क्रममा छाडेको पानीको प्रयोग गरी यहाँका किसानलाई तीन खेती गर्न सहज भएको छ। नहरमा नियमित पानी आउने भएपछि गर्मीयाममा खाली हुने जमिनमा नगदे बालीको रूपमा बसन्ते मकैको खेती गर्न किसानको आकर्षण बढ्दो छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।